दर्शकबिन, फाइनली हामी यतिखेर नेपाल टार बजारमा आइपुगेका छौँ र नानीहरू सिधै आउने बित्तिकै के के किन्न थाले, कसलाई के के लगिदिने भनेर। र आउनुहोस्, हामी हेर्दैछौँ उनीहरूले कता कता भेटघाट गर्छन्, कसलाई गर्छन्, के के गर्छन्, कसलाई चिनेका छन्, कस्तो भए यहाँको रेस्पोन्सहरू हामी तपाईँलाई देखाउनेछौँ। के गरिदिनु?
अब मिनाको घरमा आयौँ, के दिन्छ होला हामीलाई?
के दिने?
के दिने होला मिनाले? अब
हामीले के दिन्छ र हौ, हामी त
लाइनमा लागेको हो ढुङ्गा। पानी खानु,
पानी खानु तपाईँहरू।
पानी लिनु लिनु प्लिज अध्यक्षज्यू, प्लिज अध्यक्षज्यू।
पानी
पानी खाएको पनि गट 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 लो खानु त एकचोटि। एक्सन। उहाँ चाहिँ कलाकार पनि हो लाल कान्छीको।
पहिलेभन्दा
लाल कान्छी हेर्नु भएको छैन भने हेर्नु होला एकपटक। कति उहाँ त खतरा।
यता खाइ, यता हेर्नु। अहिले के के परिवर्तन देख्नुभयो?
ल नातिनीलाई
परिवर्तन त अब धेरै नि पहिलाभन्दा।
पहिलाभन्दा धेरै परिवर्तन देख्नुभयो। पहिला चाहिँ कस्तो थियो यहाँनिर?
पहिला त अब त्यस्तै अब बोलाउने छटाउने अलिअलि थिएन, अनि अनुहारै बिग्रिने सबै।
अहिले कति उज्यालो छ है, सफा राम्री।
पानी
अहिले त धेरै उज्यालो,
धेरै राम्रो। साँच्ची कसरी बिरामी हुनु पुग्यो यो नानी?
बिरामी त अब 81 बिरामी भएको, 81 अब यो पेट दुखो भन्ने, मलाई केले भेट्यो भन्ने, खतरा खतरा 81।
छैन
सुत्दैन थियो
राति के अब सुत्नु, राम्रो रातैभरि सुत्नु नदिने, उफ्रेको उफ्रेको
एकछिन
उफ्रेको उफ्रेको
कुदेर हिँड्थ्यो?
गले नि त हौ।
गल्यो अरे।
कुदेकै अनि रुएकै यतै बाहिर हो, ढोर भित्र राख बाहिर निक्लिने, बाहिर राख भित्र निक्लिने, पछि पछि म चाहिँ।
कता कता कुद्थ्यो?
ए
म चाहिँ पछि पछि।
हजुर।
अनि रातभरि पनि नसुत्ने नि।
रातभरि पनि नसुत्ने?
के सुत्यो, रातैभरि नसुत्ने, रातभरि रुँगेर बस्ने। नभएदेखि त छोड्यो भने त
पानी खाउनु हो पहिला भाइ।
है ल यता ल्याउनु।
उता जानु न, उता।
म पहिला पानी खाने।
पानी खाने?
उता लगेर खाउनु पानी।
गुड।
राम्री भएछ। अनि उनीहरूको के के बनेको छ उता थाहा छ हजुरलाई? भिडियो हेर्नुभयो?
शीतल हावा आयो।
देख्नुभयो
नानी पानी त्यो माइकमा लाग्छ
है?
यता आउनु मिना।
अब मिना त तपाईँसँगै बस्नुहुन्थ्यो, अब हामीसँग जाँदै हुनुहुन्छ, मन कस्तो भएको छ अलिकति बोलाउनु। अब उनीहरू राम्रो भयो भने त पठाउनु
माइक उता दिनु त, माइक
त्यसैमा खुसी,
सबै दिनु, सबै दिनु।
त्यसैमा खुसी।
उता उता पनि दिनु, उता पनि दिनु, उता दिनु।
आमाको भूमिका तपाईँले निर्वाह गर्नुभएको छ होइन? आमाको ठाउँमा तपाईँ उभिदिनु भएको रहेछ।
के गर्नु, आमा नभएपछि उभिदिनु पर्यो।
उभिदिनु पर्यो।
आमा पनि कता आयो भने
आउनुहुन्छ होला, आमाले पनि हेर्नु पर्यो, यिनीहरूले
अस्ति नै आएको भने
आउनु भएको छ अनि जानुभएको छ, अब फेरि आउनुहुन्छ। अब आमा पनि
आमा पनि यस्तै क्या, आमा पनि अब त्यो यसको बाबाले पिट्ने कुट्ने, त्यो एक दिनको त्यो बसेर त्यो यिनीहरूलाई पनि लिँदै अब आज कुट्यो भागेर यिनीहरूलाई लिएर हिँड्यो।
आमा पनि उतै बसिसक्नु।
अनि अब माया लाग्छ, अरू छोराछोरी त सबै त बोकेर जानु सकेन, अनि अब त्यो छोड्यो, अनि सक्ने जति बोको कुदो, अनि माया लाग्छ फेरि फर्के आयो, अनि अलिबार राम्रो गर्छन्, फेरि डङ्की डङ्क कुट्यो, अनि फेरि त्यसरी भाग्यो। त्यही भएर
अति नै गरेको रहेछ नि।
अहिले मिनाको बाउ कन्ट्याक्टमा छ कि छैन?
अनि हामीलाई छ।
के भन्छ?
मिनाको बाउ के भन्नु, अस्ति बिरामी भएर बोलाएको, आइज यहाँ यस्तो साह्रो साह्रो भयो, म त सक्दिनँ भनेर बोलाउँदाखेरि त के कति हजार 10-12 हजार पैसा ल्याएको थियो क्यारे, लाभले कति बजारतिर खायो, यहाँ एक दिन आएको थियो त्यत्तिकै भर्न सक्यो, उता उतै गयो नि।
अनि त्यसपछि फेरि कन्ट्याक्ट गरे गरेन?
उनले गरेको थियो, मातेर बोलेको बोलेको थियो, त्यो मातेर बोलेकोलाई हामीले त्यो मुला नबोलेको।
के भन्छ अनि अरूले त अब उसको बाउलाई लिएर जानु भनेर भन्दैछ त।
के भन्छ?
मिनासँगै बाउलाई राख्नु भन्छ।
नानीहरूसँग राख्नु भन्दैछ त।
मिनेको यसको बाबालाई हुँदैन,
हुँदैन?
हुँदैन है।
नानीसँग नराख्नु।
किन?
यसको बाबालाई के त्यस्तो जिन्द्रा रक्सी खानाले के काम,
नानीहरूको झन् साह्रो तनाव हुन्छ होला है।
तनाव हुन्छ झन्, त्यो बिमार पनि फेरि
म त त्यो बाउले गर्दा पो नानी बिरामी भयो कि जस्तो लाग्दैन?
बाउले गर्दा। अब यसो आमा, अब आमाले माया गर्ने त आमै हो, बाउभन्दा पनि धेरै होइन।
हो हो।
अनि अब आमाले पनि त्यसो गरेर छोडेर गयो, सानो सानै अब हामीसँगै बस्यो यो केटाकेटी, कोही कता बजारतिर देख्नु भएको हो, कोही बजारतिर, कोही यतै बसे गरेर अब हिँड्दा हिँड्दै स्कुल जा उ गर भनेर मै कराउँथेँ, तर उता भयो। अब आमा भए जस्तो त कहाँ हुन्छ त, मम्मी भए जस्तो कहाँ हुन्छ अब। बाउ त कहिले हो र हेरेको, छोड्ने हिँड्ने त्यस्तै जाँडो सिकाएपछि त्यही हो, नहेर्ने।
बाउले पनि छोडेर हिँड्यो होला। घर त आउँथ्यो?
घर अब खानु पायो भने बजारतिर पनि सुत्ने, बाटोतिर पनि सुत्ने, कहिलेकाहीँ आउने केटाकेटी
अँ
बाउ त कति छँदै रहेछ हौ है।
लहट्ने आएर।
ए अँ के अरे सडकतिरै सुत्ने, बाटोतिर?
बाउ त डेन्जर छ नि, जापाती जापाती सुत्ने, बाटोतिर सुत्ने,
अँ अनि राति आएर केटाकेटी खेदाउँथ्यो?
राति आउने केटाकेटीलाई डाडुङडुङ पार्ने, कराउँथेँ नि म पनि कति कराउँथेँ, कति त झगडा पनि भयो।
अँ सम्झाउँदा नि सम्झेन। तपाईँको त जेठाजु पर्ने होला।
सम्झाउँदा
होइन नि,
ए
जेठाजुको चाहिँ छोरा हो,
होइन, उहाँ जेठाजु पनि त्यस्तै
जेठाजुको चाहिँ
जेठाजुको जेठाजु पनि त्यस्तै छ नि,
गर्ने नि त होइन? जेठाजु पनि त्यस्तै गर्ने नि त।
त्यस्तै छ।
त्यस्तै त छ नि। अब
मिनाको बाजे चाहिँ।
मिनाको बाजे पनि त्यस्तै।
मिनाको बाजे पनि त्यस्तै छ नि।
अनि कहिले मिना अनि मिनाको
ए तपाईँको त छोरा पर्यो नि,
मेरो छोरा
छोरा पनि
छोरा
त्यसलाई अब मेरो जेठाजुको छोराको छोरीलाई मैले त ऊ नातिनी पऱ्यो नि त।
नातिनी पर्यो हो। अनि त्यहाँदेखि नातिनी मिना चाहिँ यहाँ बसिरहेको थियो।
मिना यहाँ बसेको थिएँ।
अँ
अनि अझै कान्छी बहिनी छ उहाँ, मामा लाउँछ एउटा, यसको कान्छी बहिनी, यसको कान्छी बहिनी।
होइन, उसलाई पनि लिन आएको हामी खास चाहिँ। उनीहरूलाई बोर्डिङ उता सिफ्ट गरिसकेको छ कि
यिनीहरूलाई त भन्नु त तिनटी भनेको नि त, तिनवटा भनेको नि त, हुन त जम्मा चाड हो नि त यिनीहरू।
चाँडा हो जम्मा होइन।
त्यो फेरि हामीले सुरुमा थाहा भएन नि त,
ओहो हो, सुरुमा कसैले भनेन हामीलाई,
हामीले त यहाँ त तिनजना मात्र देख्यौँ नि त, अनि तिनजनै मात्र पछि पो थाहा भएको त
सुरुमा तिनवटा मात्रै देखायो नि त नानी त। अनि पछि चाहिँ मिना अलिक ठिक भएपछि चाहिँ मिनाले भन्यो बहिनी
मिनाले भन्यो।
चाड हो, बहिनी
बहिनी पनि छ भनेर।
पनि छ चाहिँ भनेर, हामी लगेरै जाने।
मामा लाउँछ।
अब नि उनीहरू यहाँ बसेको राम्रो कि उतै गएको राम्रो लाग्छ अब चाहिँ?
मलाई त अब यहाँ बसेर पनि हामीलाईसँग यो हामीलाई शुद्ध क्या दिमाग खराब, बाउ चाहिँ आउने कराउने, ल तिमी नै पाला भन्ने, जहिले पनि
अँ
ए
टर्चर दिने क्या पाला।
अनि त्यो घर चाहिँ किन भत्काएछन् हौ मिनाहरूको?
त्यो घर चाहिँ अब साह्रै हालतै भयो। यो चाहिँ दाइहरूलाई दिएर हामीले त्यो उँधो सार्न आँटेको, तलतिर लानु।
होइन होइन, त्यो मिनाको घर चाहिँ
मिनाको घर त के हो, बेचेर खाएको नि, र सबै सकेको नि त्यो पहिले नै
एकछिनमा हेरौँ न, घरै छैन क्या।
कसले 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 बेचेको त्यो चाहिँ?
आफ्नै बाउले, यसकै बाउले बेचेको त्यो त, यसकै बाउले बेचेको।
मिनाको बाउले? त्यो बेचेर चाहिँ के गरेछन्?
त्यो बेचेर अब त्यही खायो नि, जाँडोसी खायो, सुत्यो, 2 दिनमा पारेन, त्यही खायो बजार।
एकछिनमा त्यो दृश्य पनि देखाउँछौँ भनौँ न
दुई दिन पनि राखेन,
हजुर
दर्शकवृन्द।
दुई दिन पनि राखेन है।
राखेन त, कतिमा बेच्यो हामीलाई त्यो थाहा पनि भएन खासै।
5-6 हजारमा बेच्यो भन्ने कुरा आयो।
6,000 7,000मा बेचेको अरे भनेको सुनेको। अब हामीले गाली गर्दा चाहिँ नबेच, केटाकेटी छन्, पछि छोरा छ छोरी छ, नबेच भनेर भन्दाखेरि उल्टै अब हामीसँग बाझ्यो।
अँ अँ अनि अब हेर्नु न, अब पछि नि एउटा कुरा भनौँ, अब पछि यो नानीहरू उता इटरीमा अब हामी त बोर्डिङमा लगाइदिँदैछौँ होइन, नानी राम्रो सक्षम भयो भने त पछि त्यो बाउलाई पछि त लाग्छ होला त, लाग्दैन र?
गर्मी पो मिना, जुत्ता लाउनु नानी।
लाग्छ नि अब, लागेर के गर्नु अब,
सक्षम भइन्जेलसम्म संसार र धरतीमा हुने नहुने हो रक्सीले अब सुनिसकेको छ अरे।
रक्सीले
हो हुने कि नहुने साँच्चै हो।
त्यो अर्को काका चाहिँ के भएको?
उसको काका पनि त्यस्तै भएको छ अरे होइन?
त्यो माइला काका पनि त्यस्तै, त्यो माइला काका चाहिँ पनि त्यस्तै, त्यो अब यसको बाबा जेठा भयो, त्यो माइला पनि त्यस्तै, साइला पनि त्यस्तै, एउटा कान्छो छ राम्रो, त्यही हो।
कान्छो चाहिँ अलि राम्रो छ भनेपछि जेठा माइला साइला चाहिँ पुरै खतमै भएको।
कान्छो चाहिँ छ नखाने, जाँडो पनि नखाने, खत्तमै। त्यो कान्छोले त राम्रै गर्थ्यो यिनीहरूलाई, कान्छोले राम्रै गर्थ्यो।
अँ कान्छाले बिचरा बाउले के सकोस् हो होइन, यो के अरे कुली काम कि काम के काम,
ट्र्याक्टरको
ट्र्याक्टर कुदाउनुहुन्थ्यो होइन?
ए ट्र्याक्टर कुदाउँथ्यो अरे।
ट्र्याक्टर कुदाउँथ्यो, अहिले काठमाडौँ गएको, काठमाडौँ गएको ट्र्याक्टर
ए अनि त्यो
अनि
मान्छे।
हजुरबाको कुरा सोधिहालेँ मैले, अनि हजुरबाले चाहिँ हेर्दैन नि जुन उनीहरूकै आफ्नै हजुर।
यसको हजुरबाले त्यो यसको बाबाभन्दा अझै बाखण्डा धेर बढी जाँडो सिकाने, जाँडो सिकाने, पिट्नु चाहिँ नपिट्ने, जाँडो रक्सी खाने।
अँ कस्तो त्यो? अँ अँ
अब खानापिना खानु नपाएपछि केटाकेटी उसको साथमा कसरी बस्छ त, बस्दैन नि त।
ओहो हो बस्दैन।
अनि त्यही भएर यसलाई चाहिँ चेपेर मैले राखेको थिएँ। अब त्यस्तै भयो अब।
कान्छा हजुरबा त अघि तल बाटोमा भेटेको थियौँ, हजुरको श्रीमान होला होइन?
हो
बिचरा मिनाले 1000 रुपियाँ पैसा पनि दियो होइन, भावुक पनि हुनुभयो तपाईँको श्रीमान होला होइन।
हजुर।
अनि मिनाले आउँदाखेरि चाहिँ नि क्या ऊ त पहिला धेरै बोल्थ्यो नि त, तर राम्रो निको हुँदा त नबोल्ने टाइपको रहेछ है मान्छे।
के को कति राम्रो थियो नि मान्छे त, राम्रो नि दिएको थियो नि, काम पनि धेरै गर्ने, राम्रो थियो नि,
अँ
बुझाकी पनि रहेछ फेरि,
बुझकी
बुझकी थियो।
अहिले पनि ठिक छ नि।
पनि रहेछ होइन।
साह्रै इमान्दार क्या।
हजुरआमा बिरामी हुने बेलामा अब क्यान्सर भयो के भयो, त्यो हजुरआमा बिरामी हुने बेलामा यस्तो चन्दा उठाउनु भन्थे मान्छेले होइन। अब ओडाबाट सिफारिसहरू के के ल्याएर अब चन्दा सन्दा उठाएर ल्याएर कति खुवाएको गरेको उपचार पनि लगाएको, अनि
उसैले मिनाले?
कसले?
ल्याएको नि यसले कति
मिनाले?
ए
ल्याएको त नि,
ए
ए
ल्याएर कति खुवायो। अब खुवाएरै जे नि अब मर्ने मान्छे हो, मरेर गयो, त्यो पनि खुवाएरै
है मिना,
त्यो मेन चाहिँ त्यो हजुरआमा बितेकोले नै उसलाई उयो भएको रहेछ अलिक,
गयो।
मिनाले त्यही भन्नु
हजुरआमा बित्यो, हजुरआमा बितेपछि त यहाँ ल्याएको नि मैले।
त्यहीले गहिरो सदमा भन्छ नि असर।
हजुरआमा बितेपछि
अनि त्यो जब हजुरआमा बित्नुभयो अनि त्यसपछि मिनाको के अरे बाउले पनि त्यो जग्गाहरू बेचे, ए के अरे घरहरू बेचिदिएको है क्या?
मिनाको बाबाले जग्गा बेचेको, त्यो घर बेचेको चाहिँ त्यस्तै एक डेढ वर्ष भयो हौ।
ए बोजू बित्ने बित्तिकै भएर नि
खाने भोग लाउने
अनि त्यहाँदेखि कहिले मेरो छोराछोरी कहाँ बस्छन् के गर्छन्
वास्ता नगर्ने क्या, वास्तै नगर्ने,
वास्तै नगर्ने।
जन्माए छोडिदियो।
चाहनै नगर्ने,
अनि कहिलेकाहीँ नानी हो तिमीहरू कहाँ छौ कस्तो छौ भनेर खोजीनीति गर्दैन थियो?
चाहनै नगर्ने। त्यो भन्नु त भन्ने, तर अब के भन्नु, त्यो रक्सी खाएको तालमा भन्ने, अरू बेलामा नहेर्ने। लै तेरो छोराछोरी हो, अब तिमीहरूले यसरी जन्मायो, अब तेरो बुढी पनि अब तैँले नै दिक्क लाएर अब कुटेर दिक्क पारेर हिँडेको हो, हेर तेरो छोराछोरी, म त सक्दिनँ भन्दाखेरि तिमीले नै गर भनेर छोडेर हिँड्थ्यो। यिनीहरू पनि पछ्याउँथ्यो बिचरा, के गर्नु अब,
यो फडिङ र प्याकेट
बाउलाई चाहिँ पछ्याउँथ्यो?
पछ्याउँदा पछ्याउनु त पछ्याउँदैन, अब यसो अलिअलि पैसा ल्याएको थियो कि भनेर आश हुन्थ्यो होला बच्चाहरूलाई होइन, आश हुन्थ्यो होला, पछ्याउँथ्यो नि, तर नहेर्ने क्या,
त्यहाँ राख्नु।
नहेर्ने है।
नहेर्ने।
अनि उसको आमाले त्यस्तो छोड्नै पर्ने चाहिँ अब बिचरा उसले नसकेरै हो त?
राम राम तपाईँको के भन्नु अब, भनेर के भन्नु अब,
भन्नु न, अब सुन्न मन लागिरहेछ क्या।
पिट्ने अब बेलुका भएपछि अब केटाकेटी छन् घरमा, खानासाना पकाउनु नपाइकन डङ्की डङ्क कुटेर उसलाई ऊ भाग्नु पर्ने, केटाकेटी तानेर लिएर हिँड्नु सक्नेहरू लाने, नसक्ने त्यहीँ बस्ने।
अप्ठ्यारो भयो, लक लाउनु त, लक लाउनु।
अब त्यसले रातभरि त्यसले अब जाँडोसी खाएर बेलुका रातभरि कराउन्जेल त्यसले त्यो कहिले सुत्ला र अनि म आएर सुतौँला भन्ने त्यसको आश क्या। अब बुढा त उफ्रेको उफ्रेको अब अब ऊ त उफ्रेछ नि त निसाको भरमा, अब जाँडो खाएर उफ्रेको उफ्रेको छ ऊ कहिले निदाउँला र अनि आएर घरमा सुतौँला भन्ने उसको त्यस्तो थियो क्या मन।
अनि त्यतिखेरसम्म चाहिँ कहाँ बस्थ्यो?
अब त्यतिखेरसम्म अब त्यस्तै हुनु, अब यस्तै जङ्गलतिर मासतिर गयो बस्यो, टुक्रो बस्थ्यो होला। कहिलेकाहीँ त मैले यता यता आऊ है, म आयो भने कराउँछु, यता आऊ भनेर मैले भन्थेँ, आउँथ्यो। कहिलेकाहीँ म राख्थेँ,
पुरै खेदाउने, रातभरि सुत्नै नदिने हो क्या हो?
खेदाउँथ्यो, डङ्की डङ्क कुट्छ क्या यसका उसलाई मम्मीलाई पनि डङ्की डङ्क कुट्ने।
जङ्गलमा सुत्थ्यो अरे हौ।
अनि कुटेपछि अब मार्छ भनेर अब उसले पनि त ज्यान जोगाउनु पर्यो, भाग्ने नि, केटाकेटी लिएर भाग्ने। यिनीहरू बस्थे, यिनीहरू नि सक्नेहरू त भाग्ने।
अनि अहिले उसको आमालाई हामी सँगै राख्ने निर्णय गऱ्यौँ कि पर इटहरीमा घर पनि त किनिदिउँ होइन, अनि त्यो सम्पूर्ण सहयोगीदाताले घर चाहिँ किनिदिनु भन्नुभयो होइन।
हजुर।
विशेष गरी त हाम्रो प्रितम तामाङ हुनुहुन्थ्यो, उहाँ एकैजनाले 8,88,000 रुपियाँ पैसा पठाइदिनु भयो त्यो घरको लागि।
ए
अनि अरू पनि जोडिनु भयो, स्कुल लगाइदिनु भन्नुभएको छ होइन। अनि त्यो घर भइसकेपछि अब मिनाको आमा पनि सँगै बसोस् भनेर हामीले कुरा गऱ्यौँ।
ए
अनि मिनाको आमा नि आउने आएर पनि फेरि अब उसको सामान लिनु गएको छ।
ए
अनि आमा सँगै बस्दा राम्रो हुन्छ कि हुँदैन, अब तपाईँलाई त थाहा हुन्छ नि त।
आमासँग चाहिँ बस्दा ठिकै हुन्छ होला। अब त्यो अब यहाँ पनि उसले केही नराम्रो काम गरे होइन, अब त्यही आफ्नो घरको मान्छेले अब जे भए पनि श्रीमानले बस्नु नदिएर होइन, अब ल पिट्ने लखड्ने गरेर को चाहिँ बस्छ त, बासै बस्नु त नदिने।
नदिएर।
अब बेलुका भएपछि डङ्की डङ्क कुट्ने, कुटेपछि खानै खानु नपाइकन अब छोराछोरी त चार चारवटा त छ त, अब सक्ने पो लिएर जानु, सबै त लिएर जानु सक्दैन। अनि त्यसै भएर त्यो पनि दिक्क भएर हिँडेको हो त्यो, नभए त्यो यस्तो हिँड्ने खालको मान्छे थिएन, राम्रै खालको मान्छे हो त्यो।
पहिला चाहिँ मिनाको आमाले यहाँ के के गरेर बसेको थियो?
मिनाको आमाले चाहिँ अब त्यस्तै गाईबस्तु पालेको थियो, अब यस्तै खेतहरू पनि बट्या गरेको थियो नि, अरूको बट्या गरेको थियो, आफ्नो पनि गरेको थियो, राम्रै थियो नि।
अध्या अरूको?
यहाँ बाली कम्ता हुन्थ्यो, अब अहिले पो घारी भयो, त्यतिखेर राम्रो थियो नि, अहिले हिँडिकन यस्तो भयो।
ए त्यतिखेर चाहिँ मिनाको आमाले सबै सम्हाल्थ्यो।
सबै सम्हालेर राम्रो थियो त्यति बेला त।
त्यतिखेर मिनाको बाउ चाहिँ के गर्थ्यो?
मिना बाउ त अब त्यही अलिअलि काम गर्थ्यो, मन लाग्यो भने, मन लागेन भने त्यही जाँडो सिकायो, अब घरमा पिट्नु पाइहालिन्छ, हेपिहालेको छ, अनि घरमा आयो निहुँ खोज्यो पिट्यो, त्यही त हो नि।
भनेपछि त मिनाको आमा त्यो गलेको ज्यान होइन, केटाकेटीको ज्याउ ज्याउ, अनि त्यस्तो श्रीमतीलाई ड्याम किन पिटेर खेदाउने?
जाउँ जाउँ पिट्ने त हो त, पिट्ने। हामीले त कति झगडा उनीहरूलाई उ गर्दा उनीहरूको उसमा हामीले
को आएको छ यता? यता आउनु आउनु, यता को आएको छ भित्र?
अब होइन, अब बुढीलाई किन कुट्छस् यहाँ थियो भन्दाखेरि हामीलाई सम्म त्यसले नराम्रो देखाउँथ्यो। अनि अब के भन्नु त अब।
खोइ कहाँ गयो केटाकेटीहरू?
त्यस्तो है।
ललिता
काठमाडौँ कति गयो भागेर,
ललिता ए नानी हो, यता आऊ बाहिर।
हो।
ललिता आयो त।
माइततिर कति गयो सुकोरो, माइत सुकोरो कति गयो भागेर, बिचरा नसकेरै हो।
खै ललिते?
को ललिते? को को ललिते भनेको?
बच्चा हेर्नु त। मैले एउटा
ए कहाँबाट ल्यायो त्यो मैना?
खोइ
ए मर्छ है
सुगा हौ सुगा।
सुका खोइ खोइ
खै?
सुगा बच्चा।
ला
ए त्यसरी राख्नु हुँदैन।
आमामा म यसलाई दिएको ललितालाई हुन्छ?
के ल्याइदियो? यता यता यहाँ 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 आउन, यहाँ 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 यता आउन, यता खै खै यहाँ आउ त, यहाँ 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 आउन, यहाँ आउन, अलि अलि पर जानु ल।
आमा हुन्छ र? खै ललितालाई हुन्छ?
एकछिन यहाँ खै खै ल
आमा ललितालाई ठिक छ।
ललिता सरहरूलाई दिनु अरे।
कसलाई?
यो मलाई गिफ्ट देऊ ल।
म लान्छु, म लगेर पाल्छु नि, पिँजडामा राख्छु नि म।
ए नलानु, तपाईँ नलानु, यो खेममा खालि अस्ति समीर सनमकोबाट नि ऊ लगेर
एकछिन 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 यहाँ
यो
लुसी कि के अरे लुसिफर।
खै लु एकछिन एकछिन यहाँ हेर्नु ल।
अहिले किनेर किन्छु, किनिन्छु।
अनि अरू
ओहो सुजा रहेछ हौ।
साह्रै मजा लाग्छ।
लु लगाउ त, ठिक्क हुन्छ कि हुँदैन?
लु लाएर आउनु।
भित्र लाएर आउनु ल, जाऊ लगाएर आऊ त, लगाएर आऊ उता लगाएर आइजाऊ ल।
लिएर जाने अरे।
अहिले चाहिँ हामी मिना बहिनीको मिना एकछिन है, मिना बहिनीको घर पुग्नु लाग्यो है, तिम्रो घर।
जन्मेको घर।
अब हामी
हामी चाहिँ पहिला यस्तो खनीहरू घाँसहरू बेचेर खान्थ्यौँ खाना।
खाना
यहाँ घाँसहरू काट्न आउनुहुन्थ्यो, उहाँहरूलाई घाँस दिन्थ्यौँ, उनीहरूले चाहिँ हामीलाई चामल दिने, हामी चाहिँ घाँस दिन्थ्यौँ।
अँ अँ
अनि
र
कहाँ बेच्नु थियो घाँस?
होइन उनीहरू आफै लिन आउनुहुन्थ्यो। यहाँ उयो सिमल गएर होइन
ए
अँ अँ
त्यहाँसम्म छ हाम्रो जग्गा होइन। अहिले पनि यो मुला झारी फाँड्यो भने एकजना मान्छे कतिलाई आएर झारी फाँडेर गरी खायो भने उसको
अँ
ठाउँ छ
नाममा यो अब भोलिपर्सि अब रोड बन्दैछ यहाँनिर, रोड आएपछि बनाउनु उसको नाममा हुन्थ्यो।
अँ अँ अँ
अब एउटा अङ्कल बिहे गर्नुहुन्छ, उसको बुढी हो, अब कस्तो आउँछ बुढी हेर्नु त।
ए हो, कसको?
अब एउटा कान्छो अङ्कल काकी अब कस्तो आउनुहुन्छ,
काकी
अनि मिना, अनि हामीलाई छोडेर तपाईँ भागिसक्नु भयो अनि
उसले राम्रो। हजुर
बिस्तारै।
आउनु आउनु
पर्खिनु न त नि, पर्खिन।
अनि मिना
मिना, हामीलाई त छोडेर तपाईँ भागिदिने अनि तपाईँको घरमा आउँदा चाहिँ
आउनु आउनु।
अनि
झोला ल्याउनु है।
पहिला पहिला चाहिँ राम्रो थियो एकदम होइन, क्लियर थियो, सफा थियो।
के थियो?
यहाँ कोदो सोदो रोप्थ्यो,
कसले रोपेको?
ए
आमाहरू हुने बेलामा कोदो रोप्थ्यो, धान तल्लो तल्लो रोप्थ्यो।
अँ
है।
यहाँ
कसले गरेको? अँ
चाहिँ पुरा मकै रोप्नुहुन्थ्यो मन हुने बेलामा, बाँस पनि मन हुँदा रोपेको, बाँस केरा उतापट्टि।
अँ अँ ए हो र। अनि बाउले चाहिँ केही गरेन? कस्तो खालको बाउ हो तपाईँको चाहिँ? मिना, एकछिन एकछिन।
खोइ कस्तो खालको भयो।